विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै काठमाडौँ केन्द्रित सडक आन्दोलन गरिरहेका शिक्षकहरूले आज कालो मास्क लगाएर सडक प्रदर्शन गरेका छन्। नेपाल शिक्षक महासंघले शैक्षिक हडतालको घोषणा गरेका शिक्षकले सरकारलाई दबाब दिन कालो मास्क सहित काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। सरकारले आफ्ना मागमा व्यवस्था गरेपछि चैत 20 देखि जारी आन्दोलनलाई सशक्त बनाउन भन्दै सोमबारबाट शैक्षिक हडतालको घोषणा गरिएको छ। सरकारले वार्ता, संवाद र छलफलको आह्वान गर्दा पनि महासंघले अस्वीकार गर्दै आएको छ। शैक्षिक हडतालले देशभरका 34,000 सामुदायिक तथा निजी विद्यालयको शैक्षिक गतिविधि प्रभावित हुने महासंघले जनाएको छ। एसईईमा सहभागी 5 लाख विद्यार्थीको उत्तर पुस्तिका परीक्षणमा समेत ढिलाइ हुने देखिएको छ। 2080 असोजमा पनि शिक्षकले काठमाडौँमा 3 दिन प्रदर्शन गरेका थिए। सरकारले ऐन जारी हुँदा माग पूरा गर्ने प्रतिबद्धता गरे पनि संसद अधिवेशन अन्त्य भएपछि शिक्षकले आन्दोलन चर्काएका हुन्।